माङजिङबाट सिङजी आइरहेको वाहन दुर्घटनाग्रस्त। दुर्घटनामा 2 जनाको मृत्युसँगै 4 जना गम्भीर घाइते। 129औं बसी बियालोसँगै डाक्टर हर्कबहादुर छेत्रीको विविध लेख संग्रह परिधिभित्रको लोकार्पण। अनि डीडीयुडीएफ र भागोप कालेबुङ शाखाको आयोजनामा towards healthy and caring community शीर्षकमा अन्तर्क्रियात्मक कार्यक्रम आज सम्पन्न। आज बिहान माङजिङबाट सिङजी आइरहेको एक वाहन दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्।
आज बिहान लगभग 4 बजीतिर भएको एउटा वाहन दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते बनेका छन्। यस घटनाले सिङजीको एउटा छेत्री परिवारमा शोकको लहर छाएको छ। आफन्तको अन्त्येष्टि कार्यपछि मामजिमबाट सिङजी फर्किरहेको WB 79 2763 number भएको एउटा कमान्डर गाडी यहाँको रेली पाला परिसरमा दुर्घटनाग्रस्त हुँदा एउटै परिवारका 2 जना सदस्यहरूले घटनास्थलमा नै प्राण गुमाएका छन्। दुर्घटनामा प्राण गुमाउनेहरूमा कमल छेत्री 33 वर्ष अनि चन्द्रकुमार छेत्री 32 वर्ष रहेका छन्। वाहनमा सवार भएका परिवारका अन्य सदस्यहरू चालक अरुण छेत्री, किरण छेत्री, जुमन छेत्री अनि खलासी पुरन छेत्रीलाई घाइते अवस्थामा कालेबुङ महकुमा अस्पतालमा ल्याइ पुर्याएका वाहनका खलासी पुरन छेत्रीले वाहन सडकदेखि लगभग 50 फिट तल झरेको अनुमान लगाएका छन्।
सर्वसाधारण जनताको सुविधाको निम्ति कालेबुङ गोर्खा दुःख निवारक सम्मेलनको आयोजनामा स्थानीय रामकृष्ण रंगमञ्चमा आगामी 25 मईको दिन स्वास्थ्य मेला सम्पन्न गरिने भएको छ। कालेबुङको हिमालयन होटलमा आज साहित्यिक विचार मञ्च बसी बियालोको 129औं प्रकरण कार्यक्रम सम्पन्न भएको छ। बसी बियालो कार्यक्रम मञ्चबाट आज वरिष्ठ समालोचक लेखक डाक्टर हर्कबहादुर छेत्रीको पूर्व प्रकाशित केही रचनाहरूको संग्रह परिधिभित्रको लोकार्पण सम्पन्न भएको छ। बसी बियालो कार्यक्रममा उपस्थित वरिष्ठ र युवा साहित्यकारहरूले आफ्नो कविता, गीत आदि पठन गरेका थिए।
ए मानिसहरू, तिमी उसलाई सपनाको अन्डा दिन्छौ। 5 वर्ष झुटो ओथारो बसेर पार्छ उसले विषालु चल्ला अनि पखेटा फरफराउँदै ठुङ्छ तिमीलाई। ए मानिसहरू।
कार्यक्रममा Sanamati Rai, doctor RP Dhakal, Anmol Prasad, BR Chhetri, Madhusudan Lama, Matiprasad Sharma, doctor RB Bhujel सँगै अन्य वरिष्ठ व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। उपस्थित वरिष्ठ व्यक्तित्वहरूको बाहुलीबाट रचना संग्रह परिधिभित्रको लोकार्पण गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै यता डाक्टर हर्कबहादुर छेत्रीले प्रकाशित उक्त लेखहरू कठिन समयमा लेखिएको अनुभवहरू बाँटेका छन्। साथै उनले आफू लेखन क्षेत्रमा रहँदा औधी खुसी रहेको तर वर्तमान परिस्थितिमा आफू बिल्कुल खुसी नरहेको बताएका छन्। उनले राजनीतिसँगै अब फेरि लेखन क्षेत्रलाई पनि सँगसँगै लिएर जाने प्रतिबद्धता पनि जाहेर गरेका छन्। यता उक्त पुस्तक उनको श्रीमती राधिका छेत्रीले जन्मदिनको उपहार स्वरूप प्रकाशित गरेको कुरा उनले बताउँदै जुन कुरा आफूलाई हिजो मात्र थाहा लागेको बताएका छन्। यसरी आफ्नो पूर्व प्रकाशित केही लेखहरूको संग्रह तयार पारेकोमा उनले आफ्नी श्रीमतीलाई पनि विशेष धन्यवाद दिएका छन्। आज सम्पन्न बसी बियालो कार्यक्रम राधिका छेत्रीको घरपटित्वमै सम्पन्न भएको थियो। कार्यक्रमको सञ्चालन पत्रकार रुद्र कार्कीले गरेका थिए। सर्वसाधारण जनताको सुविधाको निम्ति कालेबुङ गोर्खा दुःख निवारक सम्मेलनको आयोजनामा स्थानीय रामकृष्ण रंगमञ्चमा आगामी 25 मईको दिन स्वास्थ्य मेला सम्पन्न गरिने भएको छ।
विशेष गाउँ बस्ती तथा आर्थिक विपन्न जनसाधारणको सुविधालाई लिएर स्वस्थ जचाउनको निमित्त कालेबुङ दुःख निवारक सम्मेलनको आयोजना अनि Kins advance diabetes care clinic सिलगढीको प्रायोजनामा स्थानीय रामकृष्ण रंगमञ्चमा आगामी 25 मईको दिन स्वास्थ्य मेला सम्पन्न हुने भएको छ। मेला तथा उक्त शिविरमा विशेष हड्डी, आँखा, सुगर, प्रेसर आदि सँगै अन्य रोगका विशेषज्ञहरू उपस्थित रहनेछन्। यस विशेष सम्मेलनका अध्यक्ष उदय कुमार कुमाई अनि किन्स एडभान्सका प्रतिनिधि सुभाष शर्माले जानकारी दिएका छन्।
विशेष गरिकन चाहिँ गाउँ बस्तीका टाढाटाढामा जो आर्थिक अवस्था कमजोर भएका सिलगढी कलकत्ता नपुग्ने सक्नेहरूको लागि यसको उपलब्धि चाहिँ यहाँ होस्, यो जग्गा आफ्नै घरको आँगनमा होस् भन्ने हिसाबले।
सुगरको जाँच गर्नेछौँ। अब तपाईँहरू खाली पेटमा आए पनि भयो नआए पनि भयो, खाना खाएपछि पनि केही छैन, कुनै पनि अवस्थामा तपाईँले सुगरको चेक गराउन सक्नुहुन्छ। प्रेसरको लागि हामी ब्लड प्रेसरको चेक गरिदिन्छौँ है। यो शिविरमा हामी हेपाटाइटिस बीको पनि जाँचहरू हामी गराउँदैछौँ। अनि जस्तो जस्तो हाम्रो उमेर बढ्दै जान्छ तसो तसो प्रायः हाम्रो हड्डीमा समस्या हुन्छ। त्यो हड्डीको समस्या बाहिर निकाल्नु लागि कस्तो अवस्थामा छ हड्डी शरीरको, त्यसको लागि हामी एउटा कलकत्ताबाट मेसिन मगाएको छौँ। त्यो सर्वप्रथम कुनै पनि क्याम्प यस्तो शिविरमा पहिलोचोटि आउँदैछ र तपाईँले यो मौका नगुमाउनुहोस् र बोन डेन्सिटी टेस्ट जसलाई भन्छ त्यसको लाभ तपाईँले 25 तारिकको शिविरमा उठाउन सक्नुहुन्छ है। फाइनेन्सियल कन्डिसन राम्रो छैन उहाँहरूको लागि हामी बिना मूल्यमा औषधि वितरण पनि हामी गराउनेछौँ।
कालेबुङ मेला ग्राउन्डमा आज कुमुदिनी विद्याश्रमको वार्षिक खेलकुद प्रतियोगिता सम्पन्न भएको छ।
कुमुदिनी विद्याश्रमको आज स्थानीय मेला ग्राउन्डमा वार्षिक खेलकुद कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा सप्तश्री ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान उपस्थित रहेका थिए। सर्वप्रथम झण्डा उत्तोलन पश्चात सुरु गरिएको उक्त कार्यक्रममा स्कुलका विद्यार्थीहरूले विभिन्न इभेन्ट्सहरूमा आ आफ्ना दक्षता देखाउँदै उत्साहपूर्वक भाग लिएका थिए। इभेन्ट्सहरूमा 50, 100, 200, 400, 800 मिटर दौड, musical chair, 25 metre balloon race, 50 metre 3 leg race, band display सँगै रिले रेस आदि सम्पन्न भएको थियो। कार्यक्रममा स्वागत सम्भाषण टिचर इन्चार्ज वाइएस खिसिङले राखेका थिए भने शिक्षक पीएम सिलालले धन्यवाद ज्ञापन टक्राएका थिए।
डीडीयुडीएफ अनि भागव कालेबुङ शाखाको आयोजनामा आज रामकृष्ण रङ्गमञ्चमा towards healthy and caring community शीर्षकमा एक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ।
विशेष अहिले घडी कालेबुङमा दिनोदिन बढिरहेको अमानवीय घटनाहरूलाई केन्द्र गरी डीडीयुडीएफको आयोजनामा आज कालेबुङको रामकृष्ण रंगमञ्चमा एक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। रेभरेन्ड डाक्टर एनोसदास प्रधानको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा कालेबुङका विभिन्न धर्मका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेका थिए, जसमा युसीएनआईबाट रेभरेन्ड एसडी सुब्बा, सत्यसाई समितिबाट विवेक किशोर पाण्डे, मानव उत्थान सेवा समितिबाट गणेश खतिवड़ा, इस्लामबाट हाफिज मन्जुर रहमान, आशादीपबाट अन्ना लेप्चा तथा मंगलधामबाट ब्रह्मचार्य राजमणि उपस्थित रहेका थिए। कार्यक्रममा हाल मानिसहरूमा बढिरहेको अमानवीय प्रवृत्तिको कारण अनि निवारणबारे चर्चा परिचर्चा गरिएको थियो। समाजलाई स्वस्थ बनाउनको निमित्त मानिसमा सही कुराको चेतना आउनु पर्ने अनि यस्ता अमानवीय विचार र कर्महरूको सबै धर्मले नै विरोध गर्ने भन्दै अब यस्ता विषयतर्फ प्रत्येक नागरिक नै गम्भीर हुन पर्ने, तब मात्र यस्ता मानसिकताबाट मानव माथि उठ्न सक्ने कुरामा जोड दिएको थियो।